यसरी चाहिँ तपाईहरु यसमा अब क्लिक गर्नुभयो भने यसको एट्रिब्युटको फिचरहरू देखाउँछ। यसरी चाहिँ तपाईहरु कुनै पनि सेप फाइलमा रहेको सेप फाइललाई चाहिँ गुगल अर्थमा चाहिँ यसरी इम्पोर्ट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। Hello everyone, I welcome to your tech knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई गुगल अर्थमा सिधै सेप फाइललाई एड गर्न सिकाउने छु, इम्पोर्ट गर्न सिकाउने छु। अब यसरी गुगल अर्थमा चाहिँ एड गर्नको लागि लेयर टु केएमएल गर्नु पर्दैन। सो यसरी तपाईहरु सिधै उक्त डाटालाई वा सेप फाइललाई, जीआईएसमा रहेको सेप फाइल युज हुने सेप फाइललाई चाहिँ यसरी सिधै तपाईहरु गुगल अर्थमा इम्पोर्ट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। सो यसको लागि सर्वप्रथम गुगल अर्थ ओपन गर्नुस्। तपाईको ल्यापटप वा डेस्कटपमा चाहिँ गुगल अर्थ इन्स्टल भएको हुनुपर्छ। गुगल अर्थ ओपन गर्नुस्। यसरी गुगल अर्थ ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, यसलाई क्लोज गरिदिनुस्। र अब यसमा सेप फाइल एड गर्नको लागि फाइल रहेको छ अप्सन यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुस्। ओपनमा क्लिक, ओपन रहेको छ अप्सन, यसमा क्लिक गर्नुस्। र कुन फाइल वा फोल्डरभित्र सेप फाइल राख्नुभएको छ उक्त फोल्डर चुज गर्नुस्। जस्तै म यहाँ हेर्न सक्नुहुन्छ ई ड्राइभभित्र दशरथ चन्द फोल्डरभित्र सेप फाइलभित्र सेप फाइल राखेको छु। तर सेप फाइल चाहिँ सो भएन, किन? किनकि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ डिफल्ट गुगल अर्थ केएमएल केएमजेडमा अप्सनमा रहेको हुन्छ। यसमा क्लिक गर्नुभयो भने यसरी यहाँ धेरै अप्सनहरू रहेको छ। सिम्पल तपाईँ आफ्नो सेप फाइल रहेको छ भने सेप फाइल एड गर्नको लागि ESRI environment system research institute यहाँ सेप फाइल रहेको छ, सेप फाइलको अप्सन रहेको छ .snp सेप फाइलको, यसमा क्लिक गर्नुहोस्। यो चुज गर्नुहोस्, पहिला सिलेक्ट गर्नुहोस्। सो यहाँ यसरी हेर्न सक्नुहुन्छ सेप फाइल सो हुन्छ, देखाउँछ। र यसरी सेप फाइल देखाइसकेपछि कुन सेप फाइल एड गर्न चाहनुहुन्छ उक्त सेप फाइल सेलेक्ट गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी आफ्नो आवश्यकता अनुसार यहाँ हेर्न सक्नुहुन्छ कलर रहेको छ, हाइट रहेको छ। यसरी अरू डिफल्टै छोडिदिनुहोस्। र यहाँ चाहिँ एट्रिब्युट देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ एट्रिब्युटमा के के रहेको छ भनेर उक्त सेप फाइलको। यो चाहिँ बैतडी जिल्लाको दशरथचन्द नगरपालिकाको रहेको छ, सुदूरपश्चिम प्रोभिन्स। सो अब सिम्पल यहाँ ओकेमा क्लिक गर्नुहोस् र पूर्ण फेरि सेभ रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। अटोमेटिकली उक्त ठाउँमा यसरी मुभ हुन्छ यो फाइल। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी फाइल मुभ भयो, तर यहाँ चाहिँ सो भएको छैन। सो गर्नको लागि यहाँ चाहिँ अनटिक रहेको छ, यसलाई टिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो बिएनडी सेभ फाइल, यसमा टिक लगाउनुहोस्। सो यसरी टिक हुन्छ। सो यो फाइल चाहिँ डब्लुजिएसमा रहेको छ। तपाईँको फाइल वा फोल्डर चाहिँ यसरी एड गर्नको लागि र फ्युचरसँग मिल्नको लागि चाहिँ कि डब्लुजिएसमा कि एमयुटिएममा हुनुपर्छ तपाईँको डाटा सेभ फाइल। यो चाहिँ डब्लुजिएसमा रहेको छ। सो यसमा राइट क्लिक गरेर अब यसमा चाहिँ पुरै यो कलर फिल भएको छ। सो यसलाई हटाउनको लागि यसमा राइट क्लिक गर्नुहोस् सेभ फाइलको डाटामा र प्रोपर्टिजमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ कलर स्टाइल एन्ड कलर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र यहाँ कलर रहेको छ एरिया कलर, यसमा क्लिक गर्नुहोस् र यहाँ आउटलाइन चुज गर्नुहोस्। र अब विथ रहेको छ, यसलाई आफ्नो आवश्यकता अनुसार घटाउन बढाउन सक्नुहुन्छ। म यसरी 3 सम्म राखिदिन्छु। र अब यहाँ कलर विथ व्हाइट रहेको छ, आफ्नो आवश्यकता अनुसार अर्को रङ चुज गर्नुहोस्। म रेड कलर चुज गर्छु, ओकेमा क्लिक गर्नुहोस् र यसरी ओके गर्नुहोस्। सो अब यहाँ हेर्न सक्नुहुन्छ यो दशरथचन्द नगरपालिकाको एरिया यो रहेको छ। यसरी यो डाटा डब्लुजिएसमै रहेको छ, त्यही भएर यसरी फ्युचरसँग चाहिँ मिल्न गएको छ। डाटा अर्कै फर्मेटमा हुँदाखेरि यसरी मिल्न जाँदैन, फ्युचरसँग, जियोग्राफी फिचरसँग मिल्दैन। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ डब्लुजिएसमा हुनुपर्छ, किनकि यो गुगल अर्थमा भनेको कि डब्लुजिएसमा हुन्छ कि युटिएममा हुन्छ डाटा। त्यही भएर यसरी जुन डाटा डब्लुजिएसमा युज, गुगल अर्थमा युज भएको हुन्छ त्यही डाटा यसरी इम्पोर्ट गर्दाखेरि फ्युचरसँग मिल्न जान्छ। जस्तै अब यहाँ यो चाहिँ डब्लुजिएसको डाटा हो, त्यही भएर यहाँ यसले मिल्न गयो यो जियोग्राफी फिचरसँग। तर यसैमा अब म एमयुटिएमको डाटा एड गर्छु, यानि कि नेपालले युज गरिरहेको एमयुटिएमको डाटा एड गर्छु। अब म यसमै यही दशरथचन्द नगरपालिकाको पोलिगन डाटा बाउन्ड्री पूर्ण फेरि ओपन फाइलमा क्लिक गर्नुहोस्, ओपन र वार्ड बाउन्ड्री रहेको छ अप्सन। यो वार्ड बाउन्ड्री यही दशरथ चण्ड नगरपालिकाको वार्ड बाउन्ड्री हो। यो चाहिँ एमयुटिएममा रहेको छ। सो ओपनमा क्लिक, यस यस यस, सेभमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। सो यसरी आइसकेको छ, सो भएको छैन। सो पुनः फेरि सो गर्नको लागि यसमा टिक लगाउनुहोस्। सो यसरी सो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। सो अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ डब्लुजिएसको डाटा भएकोले यो चाहिँ फ्युचरसँग मिल्न गयो। अनि यो चाहिँ अहिले जुन यो वार्ड बाउन्ड्री रहेको छ यो चाहिँ एमयुटिएमको डाटा रहेकोले यो चाहिँ मिलेन। सो यसरी चाहिँ तपाईँहरू गुगल अर्थमा चाहिँ सेप फाइल वा केएमएल बनाएर एड गर्दाखेरि बनाउँदाखेरि कि डब्लुजिएसमा हुनुपर्छ तपाईँको डाटा कि युटिएम प्रोजेक्सन सिस्टममा हुनुपर्छ। सो अब यसलाई पनि होलो गर्छु यसरी म right click, properties, style, style color यसमा देखाएन भने यहाँ सेयर स्टाइल रहेको छ, यसमा क्लिक गर्नुहोस्, यहाँ सो हुन्छ। आउटलाइन चुज गर्नुहोस्, विथ 3 नै राख्छु र यसको कलर म येलो राखिदिन्छु, एप्लाई, ओके। सो अब यहाँ हेर्न सक्नुहुन्छ, सो यसरी रहेको छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ यो डब्लुजिएसको डाटा यो फिचरसँग, जियोग्राफी फिचरसँग यसरी मिल्न गएको छ, तर यही डाटा एमयुटिएममा हुँदाखेरि यसरी मिलेको छैन। यहाँ हेर्न सक्नुहुन्छ यो बाउन्ड्री यहाँ हुनुपर्ने यहाँ रहेको छ, यो यहाँ हेर्न सक्नुहुन्छ यो बाउन्ड्री यहाँ हुनुपर्ने यहाँ रहेको छ, किनकि यो डब्लुजिएसको डाटा हो यो रेड भनेको र यो येलो कलरको भनेको एमयुटिएमको डाटा हो। त्यही भएर यसरी तपाईँहरू गुगल अर्थमा चाहिँ डाटाहरू वा लेयर टु केएमएल गरेर वा सेप फाइल एड गर्दाखेरि चाहिँ यसरी डब्लुजिएसमा हुनुपर्छ उक्त डाटा, अनि जियोग्राफी फिचरसँग आफ्नो एरियासँग मिल्न जान्छ, नभए यसरी मिल्दैन। सो यसरी चाहिँ तपाईँहरू यसमा अब क्लिक गर्नुभयो भने यसको एट्रिब्युटको फिचरहरू देखाउँछ। सो यहाँ हेर्न सक्नुहुन्छ प्रोभिन्स रहेको छ, अनि गापा नापा रहेको छ, दशरथ चण्ड नगरपालिका रहेको छ। सो यसरी चाहिँ यसको एरिया रहेको छ। सो यसरी चाहिँ यसको एट्रिब्युटमा रहेको फिचरहरू हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू कुनै पनि सेप फाइलमा रहेको सेप फाइललाई चाहिँ गुगल अर्थमा चाहिँ यसरी इम्पोर्ट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ र त्यसलाई कुन ठाउँमा पर्छ भनेर यसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ उक्त स्पेस एरिया। सो यसरी चाहिँ तपाईँहरू गुगल अर्थमा चाहिँ सिधै सेप फाइललाई एड गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै साथीहरू। सो प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.